स्वागत छ harprahar.com।
हस्, धन्यवाद।
व्यस्तता कतिको छ अहिले? महानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ होइन?
व्यस्तता भन्नुपर्दाखेरि अहिले त अब अरू काम त भएको छैन। यही कोरोना भाइरस कोभिड-19 सम्बन्धी हामीले राहत सम्बन्धी काम गरिरहेछौँ, त्यो त आफ्नो निरन्तरता छ। अर्को भनेको के भन्दाखेरि अलि व्यस्तता हुनुपर्ने विभिन्न जिल्लाबाट आएका मान्छेहरूको चाहिँ अब हामीले भेटघाट गर्नुपर्ने, मान्छे आयो भनेर मान्छे त्यो टोल टोलको मान्छेहरू तर्सिने होइन, अब जस्तै इन्डियाबाट मान्छे आयो भने तर्सिने, यो कामलाई चाहिँ कसरी समायोजन गर्ने र त्यो टोललाई कसरी मिलाउने अथवा त्यो आएको व्यक्तिलाई ऊ भाइरस छैन भनेर कसरी हामीले चाहिँ त्यसलाई चाहिँ सर्टिफाई गर्ने भन्ने किसिमकैमा काममा लागिरहेछौँ। भनाइ चाहिँ उहाँहरू आयो भने हामीले टेकुमा पठाउने, त्यो PCR गराउने होइन, ऱ्यापिड टेस्ट गराउने, अनि त्यो नेगेटिभ आयो भने चाहिँ हामीले अझै कोठामा बस भनेर चाहिँ 14-15 दिनसम्म राख्न लगाउने र यदि त्यो चाहिँ पोजिटिभ आयो भने तत्कालै उसलाई चाहिँ आइसोलेसनमा लाने, यो काममा अहिले हामी व्यस्त चाहिँ छौँ।
यो विषयमा पनि हामी आउँला। राहत जुन चैत 11 गते लकडाउन सुरु भइसकेपछि महानगरपालिकाको एउटा राम्रो गतिविधि भनौँ हामी होइन, राहत चाहिँ बाँड्ने काम चाहिँ एकदम तीव्र गतिमा गयो। त्यो राहत आवश्यकता थियो त्यो अवस्थामा चाँडै भएन र?
अब लकडाउन 11 गते चाहिँ गर्यो। त्यसपछि गृह मन्त्रालयको 16 गते गृह मन्त्रालयको बैठकमा चाहिँ यसरी राहत वितरण गर्ने भन्ने एउटा मापदण्ड निर्णय गर्यो। सोही पत्राचार महानगरपालिकामा भयो। त्यसपछि 17 गते काठमाडौँ महानगरपालिकाको चैत 17 गते बैठक बस्यो र बैठकले एउटा मापदण्ड तयार गर्यो कि यो चाहिँ विपन्न वर्ग, असहाय होइन, अनि चाहिँ दैनिक मजदुरी ज्यालादारीको लागि चाहिँ भनेर हामीले चाहिँ 17 गते नै महानगरपालिकाको बैठक बस्यो कार्यपालिकाको। त्यसले एउटा मापदण्ड तयार गरेर हामीले वितरण गर्ने यसरी भनेर मापदण्डलाई अनुमोदन गऱ्यौँ। अब त्यो बेलामै कुरा चाहिँ के आयो भने मान्छे भोकै रह्यो, अब यो लकडाउनको निश्चित चाहिँ ठेकान छैन, जसरी पनि यो दैनिक ज्यालदारी गर्नेहरूलाई चाहिँ यो चाहिँ भोक भोकै रहने भयो भन्ने कुरा जनस्तरबाटै आइयो। आइसकेपछि हामीले चाहिँ अब एउटा निर्णय गरेर वितरण गरेँ। जुन चाहिँ त्यो बेलामा किनभने आवश्यकै थियो हामीले, किनभने धेरै मान्छे होइन फोनबाट आउने, धेरै वडामा चाहिँ भेटघाट गर्न आउने, हामी भोकै रहन लाग्यौँ, कमसेकम चाहिँ अब होइन केही नभए पनि एक हप्ता बित्न लाग्यौँ, बितिसक्यौँ, हाम्रो केही छैन भनेर आइसकेपछि हामीले अब राहत चाहिँ मापदण्ड हामीले चाहिँ प्रत्येक वडा वडामा चाहिँ करिब करिब 20 गतेबाट हामीले सुरु गऱ्यौँ होइन, चैत 20 गतेबाट गऱ्यौँ र त्यो बेलामा आवश्यकै थियो।
कतिको सही ढङ्गबाट चाहिँ राहत वितरण भएको चाहिँ महसुस तपाईँले गर्नुभयो होइन? अब धेरै जनगुनासो कस्तो आयो भने वडा अध्यक्षसँग पनि हामीले कुरा गर्दाखेरि पर्याप्त रूपमा बजेट आएन, वडालाई बजेट पुगेन, वडा अनुसार बजेट दिएन, बजेट छुट्याउने क्रममा सबै वडालाई समान व्यवहार गर्यो भन्ने पनि सुनि नआएको छ। यसमा के भन्नुहुन्छ?
त्यो मापदण्डमा हामीले पास गर्दाखेरि त्यसमा के थियो भने अति विपन्न होइन, असहाय कोही छैन, त्यसको सहारा कोही पनि छैन, असहाय, अति विपन्न अनि दैनिक ज्याला मजदुरहरूको लागि एउटा चाहिँ दिनदुखीलाई यो चाहिँ एउटा मानवीय उद्धार गर्नुको निम्ति त्यो राहत चाहिँ ल्याएको हो। त्यसको अर्थ चाहिँ के भन्दा सबैले चाहिँ पाउने होइन, हामीले तोकेकै थियौँ। अनि त्यो हामीले वितरण क्रममा के देखियो भन्दाखेरि यो त के भन्दा हामी बालोवालामा बस्ने मान्छेको लागि मात्र भन्ने पनि कुराहरू आयो होइन, त्यो आयो।
जनसभा त्यो पनि आएको छ।
अनि यो घरधनीको लागि होइन भन्ने कुरा पनि आयो। वास्तवमा त्यस्तो होइन। त्यो बेलामा चाहे स्थानीय होस् चाहे अस्थायी होस् होइन, चाहे घरधनी होस् चाहे चाहिँ बालमा बस्ने होस्, त्यो दुवै पक्ष जो चाहिँ के भन्दा अति विपन्न, असहाय होइन, दैनिक मजदुरी गर्ने, दैनिक ज्यालदारी। अब मानौँ कि यहाँ घर छ, अब त्यो मजदुरी काम गरिरहेछ भने उसले पनि त खानु पर्यो। त्यस कारण चाहिँ यो चाहिँ के भन्दा घर हुने वा नहुने भन्दा पनि हामीले निर्णय गरेको के भने जो मानवीय, जो चाहिँ अप्ठ्यारो परेकोलाई सबै हो भनेर हामीले चाहिँ अगाडि बढ्यौँ।
तर यसो भनिरहँदाखेरि चाहिँ होइन, तर वास्तविक कार्यान्वयन त्यसो देखेन, किन तपाईँहरूले चाहिँ पहिलो चरणमा घर धनीमा, घर धनी भन्दा पनि बालवालालाई राहत दिन वितरण गर्ने काम धेरै भयो। त्यसपछि तपाईँ हजुरले नै भनेको त्यो घर धनीहरूले चाहिँ त्यसको आलोचनात्मक कुरा पनि आयो, भोट हामीसँग माग्ने राहत उनीहरूले दिने भन्ने यसो कुरा पछि सुन्न आयो नि।
त्यस्तो होइन, हामीले चाहिँ के भन्दा राहत बाँड्ने बेलामा पनि सबैले चाहिँ के भन्दा स्थानीयलाई पनि चाहिन्छ भने लिनुहोस्, यो जुन मापदण्डभित्र पर्नेलाई लिनुहोस् भन्दाखेरि अब स्थानीयहरू कस्तो छ भने भरसक चाहिँ त्यो राहत नलिउँ नै भन्ने हो भित्र आशय मैले बुझ्दाखेरि। अब त्यस्तै पर्यो भने ल्याउँला, अहिलेसम्म आवश्यक छैन नलिने भन्ने कुरा नै गरे हो। मैले भने नि अब हाम्रो स्थानीय बासिन्दाले नै केही नभए पनि अब चाहिँ हुनेले एक बोरा, नहुनेले एक बोरा, हुनेले चाहिँ 10 बोरासम्म पनि चामल ल्याएर खानु खुवाउनलाई सहयोग गरेका छ हाम्रो स्थानीय बासिन्दाहरूले। त्यस कारण मैले भने नि कसैले स्थानीय बासिन्दाले यसो पनि गरेको छ, बरु मसँग भएको एक बोरा चाहिँ दान दिइदिउँ, बरु त्यहीँ गएर खाना खाउँ भन्ने सम्मको हाम्रो रेकर्ड छ भुइँखेलमा, होइन, त्यस्तो रेकर्ड छ।
जस्तो तपाईँको यो भुरुङखेलमा छ,
मैले भन्न खोजेको दुई मुठी छ भने एक मुठी दान दिउँ, यो अवस्थामा हामीले केही गर्नुपर्छ होइन, अब के गरौँ के गरौँ, जे भए पनि गर्नुपर्छ भन्ने आशयले स्थानीय बासिन्दा लागेको देखिन्छ नै।
अब यो राहत छुटाउने क्रममा चाहिँ छ नि होइन, तपाईँको बजेट कति विनियोजन थियो होइन, कति बजेट चाहिँ सकियो, अब बाँकी बजेट चाहिँ कस्तो छ, राहतको बजेटको अवस्था कस्तो छ तपाईँहरूको?
अब हामीले चाहिँ टोटल्ली 32 वडामा राहत वितरणको लागि 5 करोड 86 लाख जति, होइन 64 लाख जति खर्च भएको देखिन्छ होइन। अहिलेसम्मको लागि हामीले राहत वितरण गर्दा 5 करोड 64 लाख। त्यसमा हामीले चाहिँ करिब करिब 2,50,000 परिवार जतिलाई हामीले दिएको देखिन्छ।
प्रत्येक वडालाई बजेट कति गएको छ, आधार के के, कुन कुन आधारमा कति बजेट गएको?
बजेट चाहिँ ठुलो वडालाई चाहिँ तपाईँको 6 लाख, ठुलो वडालाई तपाईँको 23 लाख, 23 लाख जति आएको छ होइन ठुलो वडालाई। अब सानोलाई चाहिँ अलिक घटाएको छ चाहिँ
यो आधार छुटाउनु चाहिँ के हो? जस्तो तपाईँ अब ठुलो वडा सानो वडा भन्नुभयो होइन, जस्तो अब एउटा उदाहरणको रूपमा हेर्नु भने 19 वडाको कुरा गर्दाखेरि 19 वडामा विपन्नको धेरै जनसङ्ख्याहरू धेरै छन् होइन, त्यहाँ चाहिँ अलि निम्न वर्गका जनसङ्ख्या धेरै, त्यसको आधारमा छुटाउने कि क्षेत्रफलको आधारमा तपाईँहरूको चाहिँ वडा छुटाउने?
होइन। यसको चाहिँ हामीले यो अहिले यो राहत वितरणको लागि छुट्याएको होइन, पहिलादेखि नै त्यो चाहिँ भौगोलिक, त्यहाँको सामाजिक, आर्थिक विभिन्न चाहिँ हेरेर त्यो दृष्टिकोणले चाहिँ हेरेर चाहिँ सानो वडा, मझौलो वडा, ठुलो वडा भनेर छुट्याएको छ। यो अहिले मापदण्ड होइन। हामीले सुरु बजेट चाहिँ भनौँ न, हामी निर्वाचित भएर गइसकेपछि हामीले एउटा क्राइटेरिया तोकेर यो आधारमा चाहिँ हामीले छुटाउने भनेर छुट्याएको चाहिँ हो होइन। त्यसकारण चाहिँ त्यो आधारलाई नै मानेर अहिले चाहिँ बजेट चाहिँ विनियोजन भएको हो।
तर यसमा चाहिँ विभिन्न वडा अध्यक्षहरू चाहिँ असन्तुष्टि पायो कि हामीले चाहिँ हाम्रो वडामा बजेट पुगेन भन्ने जनगुनासो आयो, मेयरलाई पनि यो कुरा राख्दाखेरि हामीलाई बजेट पठाएन भने विभिन्न वडा अध्यक्षहरूको जनगुनासो चाहिँ आएको। यसमा चाहिँ सम्बोधन महानगरपालिका गर्यो गरेन, त्यसमा के अवस्था?
होइन, यसमा चाहिँ सम्बोधन भएको छ। त्यो बेलामा पनि के भनेको छ भने यदि महानगरले विनियोजित गरेको रकममा पुगेन भने त्यो हर हिसाब ल्याउनुहोस्, त्यो चाहिँ यदि चाहिँ तिर्नुपर्ने अथवा बक्यौदा छ भने महानगरले हामी दिन्छौँ भनेकै छ। यसमा चाहिँ सानो ठुलो भनेको छैन, एउटा क्राइटेरिया अनुसार चाहिँ बजेट पठायो होइन, एउटा पहिला गरे अनुसार। यदि त्यो क्राइटेरियामा चाहिँ वितरण गर्दाखेरि मानौँ कि 2-4 लाख 5 लाख नै बढी चाहिँ दिनु पर्यो भने पनि त्यो चाहिँ हिसाब खर्च भएको हिसाब पठाउनुहोस् होइन, त्यो चाहिँ महानगरले चाहिँ त्यो चाहिँ हिसाब मिलाउँछु दिन्छु भनेकै छ। त्यसमा अन्यथा मान्नु पर्दैन। हामीले कम भएर कम पायो, दिनुपर्ने दिनदुखी धेरै रह्यो, हामीले बजेट कम पाएको कारणले दिन सकेन भन्ने कुरा होइन। त्यो क्राइटेरियाभित्र जुन चाहिँ अति विपन्न होइन, मजदुर र चाहिँ के भन्दाखेरि असहायहरूलाई चाहिँ जति छ त्यतिलाई दियो भने हो त्यो मापदण्ड।
अब लकडाउन थपेको थपै होइन, अब जेठ 20 गतेसम्म लकडाउन छ, पछि के हुन्छ भने भन्न सक्ने अवस्था छैन, सङ्क्रमण बढेको बढेको छ। अबको अवस्थामा राहतको चाहिँ आगामी कार्यक्रम कस्तो अवस्था कस्तो स्वरूप लिन्छ?
अब जहाँसम्म लाग्छ हामीले एक चरण राहत पनि वितरण, सामग्री वितरण पनि गऱ्यौँ। अब दोस्रो चरणमा चाहिँ साँच्चै यो राहत चाहिँ होइन जो चाहिने हो त्योभन्दा अब बढी अरूलाई पर्यो कि भन्ने पनि जनताको आवाज थियो, यस्तो चाहिँ जनगुनासो थियो। त्यो भएको कारणले अब उसो भए यस गरौँ न भनेर हामीले चाहिँ प्रत्येक वडा वडामा खाना खुवाउने पनि कामहरू गऱ्यौँ। धेरै वडामा खाना खुवाउने, खाना वितरण गर्ने काम पनि भयो।
अब जस्तै मेरो यो 15 वडामै भन्दा चाहिँ दिनको 2200सम्म हामीले खाना खुवायौँ, 2200 जवानसम्म होइन। अब त्यो कस्तो व्यक्ति भन्दाखेरि आवश्यक व्यक्ति आएर नै खायो होइन, नभए चाहिँ अरू आएर हुने मान्छेले त सब खान आउँदैन होला, त्यसमा पनि 2-4% त्यस्तै पर्यो होला। तर अति आवश्यक पर्ने मान्छे आएर खाएको छ, त्यसलाई नै चाहिँ हामीले चाहिँ अब चाहिँ के भन्दा रेकर्ड हामीसँग छ, त्यो रेकर्ड अनुसार नै उहाँहरू जो खाना खान आउने त उनीहरू चाहिँ आवश्यकै मान्छे, मजदुर, दैनिक ज्यालदारी, अति विपन्न, असहाय नै भन्ने हामीले बुझ्यौँ। र बुझिसकेपछि ती व्यक्तिहरूलाई चाहिँ हामीले अहिले श्रम चाहिँ मा परिणत गरेका छौँ।
अब पछिल्लो समय काठमाडौँमा चाहिँ महामारी भित्रियो र महामारी भित्रमा एउटा कारण खुला नाका त भए नै हाल्यो होइन। अर्को एउटा चाहिँ प्रमुख समस्या चाहिँ के देखियो भने खुल्ला रूपमा चाहिँ खाना खुवाउने, अब हुल्का हुल जस्तो तपाईँले 2200सम्म खाना खुवाउने, सामाजिक दूरी नअपनाए, यसले पनि काहीँ सङ्क्रमण फैलाउने जोखिमतिर चाहिँ महानगरपालिका उन्मुख भएको अथवा यसले एक महानगरपालिका यो कदमले चाहिँ जोखिम अझ धेरै हुने कि भन्ने डर चाहिँ जनमानसमा आयो, यो चाहिँ के हो?
वास्तवमा हामी त्यति आत्तिनुपर्ने अवस्था थिएन, किन 25 गतेसम्म हामी सबै काठमाडौँ उपत्यका महानगर मात्र होइन, उपत्यकावासी सबै सुरक्षित थियो 25 गतेसम्म होइन, यो वैशाख 25 गतेसम्म। अब अलिकति खुकुलो पारेको के भन्दा महानगरपालिकाले नेपाल सरकारलाई हामीले सल्लाह पनि दिएका थियौँ कि अब तपाईँहरू नाका टाइट गर्नुहोस्, नाका सबै टाइट गर्नुहोस्, नाकाबाट छिराउने व्यवस्थामा अलिक कडाइ गर्नुहोस् होइन। त्यो बेलामा चाहिँ हामीले भनेका थियौँ कमसेकम चाहिँ चेक जाँच गरेर जो चाहिँ कोरोना छैन भन्ने चाहिँ प्रमाणको आधारमा मात्र छिराउनुहोस्। यसो गर्दाखेरि यहाँभित्रका चाहिँ उपत्यकाभित्रका चाहिँ महानुभावहरू जो छ अब मजदुरी गर्ने, जो चाहिँ गरी खानेहरूलाई काममा चाहिँ लगाउनुहोस् अथवा चाहिँ सानतिना कामहरू सञ्चालन गर्ने वातावरण तयार गर्नुहोस् भनेर हामीले नेपाल सरकारलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ। तर भइदियो के भन्दाखेरि यहाँ चाहिँ काम चाहिँ महानगरभित्र उपत्यकामा काम खुल्यो भन्न साथ बाहिरको मान्छेहरू चाहिँ एकदम चाप फेरि बढ्न थाल्यो। जति मान्छे गएको छ त्योभन्दा बेसी मान्छे आउन कोसिस गर्यो, आयो होइन। आइसकेपछि समस्या के भयो भन्दा उनीहरू पहिला जाँदा फ्रेस स्वस्थ भएर गयो, फर्किँदाखेरि त्यहाँका तट्ट ठाउँको चाहिँ कोरोना बोकेर आइयो, अब हामी सबैलाई थाहा छ। र चाहिँ अब त्यसो नगरिकन यहाँ जे चाहिँ जनशक्ति छ त्यसलाई मात्र परिचालन गरेको भए यो समस्या नआउने होइन। अब भइदियो के भने नाका पनि अलिकति खुकुलो गरिदिएको कारणले चाहिँ फेरि मान्छे चाहिँ यहाँ आउन थालिसकेपछि यो समस्या भयो। र अब जति भयो भयो, अब फेरि पनि चाहिँ गर्नुपर्छ के भन्दा सधैँ लकडाउन गरेर त समस्या समाधान हुँदैन। अब जे जति यो चाहिँ अब सङ्क्रमित आयो भने उनीहरूलाई चाहिँ अब चेक जाँच गरेर तिनीहरूलाई पत्ता लगाएर उनीहरूले व्यवस्थापन एउटा गर्नै पर्यो। अब बाँकीलाई चाहिँ के भन्दाखेरि सानातिना उद्योग अब सञ्चालन गर्ने, अब सानातिना निर्माणहरू काम गर्न लगाउने, किनभने यहाँका मजदुरहरूलाई त परिचालन गर्नु पर्यो नि त।
अब चाहिँ तपाईँले भनिरहँदाखेरि मलाई कस्तो अनुभव भयो भने चाहिँ महानगरपालिका चाहिँ अब कोरोना नियन्त्रण गर्नेतर्फ चाहिँ उन्मुख भएको हो कि भन्ने देखियो। तर यसो भनिरहँदा क्वारेन्टाइन बनाउनुदेखि लिएर सङ्क्रमण रोक्नेदेखि लिएर सङ्क्रमण टेस्ट गर्नेदेखि लिएर यसमा चाहिँ महानगरपालिका त्यति ट्रेसिङदेखि लिएर महानगरपालिका त्यति गृह कार्य गरेको त्यति उन्मुख भएको देखिएको छैन क्वारेन्टाइन बनाउनुदेखि लिएर, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, क्वारेन्टाइनको सम्बन्धमा समस्या छ। किन समस्या छ भने ल हामीले चाहिँ 200-400 जनाको एउटा हस्पिटल पनि हेरेका थियौँ होइन, क्वारेन्टाइन भनेर राखिदिनुको लागि छुट्टै बेड, छुट्टै चाहिँ बाथरुम, छुट्टै टोयलेट भएको हेऱ्यौँ। र त्यहाँ चाहिँ हामीले भन्यौँ नेपाल सरकारलाई जनशक्ति हामीलाई चाहिँ दिइदिनुहोस् होइन, त्यसमा चाहिने जनशक्ति हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी ठाउँ उपलब्ध गराइदिन्छौँ भन्दाखेरि हामीसँग जनशक्ति भएन, महानगरपालिकासँग त्यति जनशक्ति छैन। र चाहिँ अब क्वारेन्टाइन भनेर देखावटी राख्दाखेरि अहिले चाहिँ तराईको जस्तो जहाँ मान्छे क्वारेन्टाइन बसेको छ त्यहाँ सङ्क्रमित बढी भएको छ, भाग्ने पनि भएको छ, त्यहीँबाट सङ्क्रमित पनि बेसी भएको छ। त्यस्तो क्वारेन्टाइन हामीले खोजेको होइन। व्यवस्थित क्वारेन्टाइनमा आइसकेपछि चाहिँ भएको रोग पनि निर्मूल हुने खालको चाहियो नि त, कि नेपाल सरकारले त्यो अनुसार मापदण्ड बनाएको छ। अब त्यो मापदण्डलाई पुरा गर्नुको निम्ति हामीले चाहिँ घर उपलब्ध गराइने, ठाउँ उपलब्ध गराइदिने भनेर भन्यौँ। तर जनशक्ति हामीले चाहिँ प्रदेश सरकारसँग पनि माग्यौँ, सङ्घीय सरकारसँग पनि माग्यौँ, तर उहाँहरूले हामीलाई उपलब्ध गराउन नसकेको कारणले हामीले क्वारेन्टाइन अब राख्न त यो भनेर देखाइदिँदाखेरि ए यसले पनि व्यवस्था गरेको रहेछ भन्ने कुरा आउला, अनि साँच्चै पढ्दाखेरि त्यो क्वारेन्टाइनले काम गर्दैन।
अब के तपाईँहरूको क्वारेन्टाइन चाहिँ पार्टी प्यालेस होइन, होटेल यिनीहरूमा चाहिँ क्वारेन्टाइन हाल्ने भन्ने कुरा पनि आयो। हिजो पनि अब यस्तै प्रधानमन्त्रीले यस्तै कुरा चाहिँ भन्नुभएको छ। के छ अब यस्तो हो?
होइन, सकिन्छ भने अहिले हस्पिटल धेरै चाहिँ बन्द भएको अवस्था छ, धेरै हस्पिटल नचलेको अवस्था छ, होइन। हस्पिटल मध्ये नै क्वारेन्टाइन बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ, किनभने ऊ त्यहीँ क्वारेन्टाइनमा बस्छ, त्यस्तै भयो भने आइसोलेसन बेड त्यहीँ हुन्छ, अनि त्यस्तै आइसियु वार्ड पनि त्यही हुन्छ। भनिसकेपछि अन्यत्र जानु परेन, त्यही एउटा बिल्डिङले सबै चाहिँ ट्रिटमेन्ट हुने भयो। त्यस्तो खालको क्वारेन्टाइन व्यवस्थापन हुनुपर्छ भन्ने महानगरको धारणा हो। अब त्यो महानगरको धारणा अनुसार त जनशक्ति पनि त्यो अनुसार उपलब्ध गराउनु पर्यो। अब जनशक्ति चाहिँ उपलब्ध नरहिकन हामीले ल मानौँ या भुइँखेलमा पनि एउटा हामीले चाहिँ हेऱ्यौँ नि, वडा स्तरले तपाईँले देख्नुभयो होला, ल क्वारेन्टाइन चाहिँ एउटा चाहिँ त्यस्तै पर्यो भने राखौँ भनेर चाहिँ हामीले गरे हो। त्यो चाहिँ त्यो सामान्य अवस्थाको लागि भनेर बनायो होइन, त्यस्तै पर्यो भने हामीले चाहिँ बनायो। र त्यहाँ चाहिँ के भन्दा अब टोयलेटको समस्या छ, फेरि अर्को चाहिँ त्यहाँ जनशक्तिको समस्या छ, त्यो फेरि होइन विभिन्न समस्या छ नि, सुरक्षाको समस्या, धेरै समस्या भएको कारणले यो खुला चौरभन्दा पनि छुट्टै चाहिँ हस्पिटललाई नै प्रयोग गर्न सक्यो भने राम्रो भन्ने हो। अब यदि हस्पिटल र चाहिँ हामीले होटेललाई प्रयोग गर्नुपर्छ।
अब यो राहत बाँड्ने कुरामा पनि तपाईँको अब असहाय होइन, यो खाना नपाएकोहरूलाई चाहिँ त्यो मापदण्ड अनुसार चाहिँ वितरित भएन भने चाहिँ धेरै आरोपहरू चाहिँ महानगरपालिकालाई आइरहेको छ, यसमा के भन्नुहुन्छ?
होइन, मापदण्ड भन्दा केही केही त होला, सबै चाहिँ त्यस्तो चाहिँ होइन, होइन। हामीले त के भन्दा टोल सुधार समिति, क्लब, घरको चाहिँ घर धनी सबैलाई चाहिँ सिफारिस गरेर बाँडेको अवस्था छ, होइन। त्यो भएको कारणले होला चाहिँ अब 5-10% चाहिँ अब त्यस्तै हुने खाने पनि पर्यो होला, होइन। तर चाहिँ के भन्दा हाम्रो जुन चाहिँ मापदण्ड अनुसार नै वितरण भएको छ। र अब चाहिँ पछिल्लो दिनमा चाहिँ समस्या के आयो भने मानौँ कि पहिला चाहिँ 5 परिवार भनेर लेखेर आयो, एउटा परिवारले लिने भयो। पछिल्लो चाहिँ राहत वितरणमा 5 जनामा 5 परिवार बनेर आयो। समस्या यहाँनिर हो। पहिला आउँदाखेरि तपाईँको चाहिँ होइन अब बुवा आमा छोराछोरी 5 जना छौ भनेर आयो। पछिल्लो फर्म आउँदाखेरि 5 जनामा 5 परिवार भनेर छुटेर आयो, भनेपछि 5 भाग पाउने भयो भन्ने आशयले आयो। त्यसरी मात्र समस्या भएको हो, नत्र चाहिँ नढाँटिकन हाम्रो एउटा परिवारको समस्या भनेर एउटा परिवारमा 5 जना आएको भए सहिलो हुन्थ्यो। अर्को कुरो चाहिँ समस्या कहाँनिर रह्यो भने पहिला सुरुमा हामीले मापदण्ड बनाउँदाखेरि 5 परिवारभन्दा माथिलाई 16 किलो दिने भनेको थियो, होइन, 16 किलो दिने भने 5-4 सम्मलाई चाहिँ 12 किलो, अनि चाहिँ एउटा परिवारलाई 4 किलो भनेर दिएको थियो। अनि चाहिँ यो तलको कुनै पनि आएन, चाहिँ सबै 5 भन्दा माथि भने आयो 16 किलो लिनेको हिसाबले। यस्तो यस्तो आएर समस्या भएको हो, नत्र वास्तविक मान्छे चाहिँ सङ्ख्या आएको भए हाम्रो महानगरलाई त्यति समस्या हुने थिएन।
अब हामी अब बजेटको सतारोमा छौँ होइन, केन्द्र सरकारको बजेट छ, महानगरपालिकाले बजेट बनाउँदै होला। अबको चालु आर्थिक वर्षको बजेट चाहिँ कस्तो हुन्छ?
अब यो चाहिँ अहिलेको चाहिँ हामीले बजेट बनाइरहँदाखेरि बेरोजगारीलाई कसरी घटाउने, अहिले चाहिँ म्याक्सिमम् बेरोजगारीहरू अब बढ्छ, होइन, बढ्छ। त्यसकारण अब हामीले चाहिँ बजेट बनाउँदाखेरि श्रम आधारित कार्यक्रमलाई प्राथमिकता दिनुपर्छ भनेका छौँ। मानौँ कि तपाईँको चाहिँ पहिला हामीले कार्यक्रम गर्दाखेरि चाहिँ 25% मात्र श्रम, 75% इक्विपमेन्ट अथवा चाहिँ सामग्रीमा खर्च गर्छ भने अहिले चाहिँ 40% चाहिँ इक्विपमेन्ट अथवा चाहिँ सामग्रीमा खर्च गरेर 60% चाहिँ श्रम लगाउने खालको चाहिँ बजेट हुनुपर्छ भनेर चाहिँ भनेका छौँ। भने अर्को कुरा चाहिँ महानगरले पनि अमानतमा चाहिँ कामहरू लगाउने, अमानतमा काम गर्ने, जस्तै भनौँ 5 लाखसम्म त्यसलाई चाहिँ श्रमलाई म्याक्सिमम् उपयोग हुने गरी, होइन, श्रमले नै अब इक्विपमेन्टहरू प्रयोग नगर्ने, श्रममै लगाउने भन्ने खालको चाहिँ हामीले चाहिँ यो कुराहरू गरेको। जस कारणले
अब हामी चाहिँ फेरि पुरानो युगमा फर्किँदैछौँ।
पुरानो युग होइन, समयअनुसारको कार्यक्रमहरू लिएर आउनुपर्ने हुन्छ। किनभने एकातिर बेरोजगारी राखेर अनि त्यसलाई हल नगरिकन अर्कोतिर जान्छु भनेर चाहिँ हामी पार लाउन सक्दैनौँ। जे वास्तविकता छ त्यसलाई अध्ययन गरेर त्यो वस्तुस्थितिलाई टेकेर, त्यो धरातल टेकेर अगाडि बढ्नुपर्ने भएको कारण।
अब यो सबै सफल गर्नलाई कस्तो कार्यक्रमहरू कार्यक्रमहरू चाहिँ तर्जुमा गर्नुभएको छ तपाईँले चाहिँ?
अब हाम्रो चाहिँ ठुल्ठुलो योजनाहरू त महानगरले गर्ने कुरा त गर्नै पर्यो, होइन। अब मेगा प्रोजेक्ट चाहिँ अब गर्नुपर्ने ठ्याक ठ्याक कतिवटा 8, 10, 20वटा कतिहरू गर्ने र बाँकी काम चाहिँ के भन्दाखेरि श्रमलाई चाहिँ हामीले आधार मानेर अहिले चाहिँ जुन चाहिँ यो कोरोना भाइरसबाट जुन अर्थतन्त्रलाई छेदविच्छेद बनाएको कारणले त्यसलाई मध्यनजर गरेर अझ जनतालाई चाहिँ सकभर चाहिँ कसरी चाहिँ आय आर्जन हुने हैन, उनीहरू बेसी चाहिँ टेवा दिन सक्ने, किनभने राज्यले जनतालाई पैसा नपठाएसम्म हामी अर्थतन्त्र अहिले चाहिँ माथि आउन सक्दैनौँ हैन। जनतालाई म्याक्सिमम चाहिँ त्यो अर्थतन्त्रमा सहभागी हुने खालको, त्यो कार्यक्रममा सहभागी हुने खालको चाहिँ हाम्रो योजना ल्याउनुपर्छ भन्ने महानगरको स्पष्ट धारणा छ।
तपाईँ 15 वटाको पनि वडा अध्यक्ष हुनुहुन्छ, 15 वटाको पनि एउटा समग्र क्वेसन गर्दाखेरि वो 15 वटामा बजेट चाहिँ कस्तो हुन्छ?
मैले भने अब वडामा चाहिँ मैले भने श्रम आधारित बजेटै हुन्छ। हामीले सुरु गरिसकेका छौँ। 15 वडामा हामीले कसरी सुरु गरेका छौँ भने तपाईँ काम गर्नुहोस्, खाद्य सामग्री लानुहोस् भन्ने, पैसा होइन।
पैसा
अहिले हामीसँग दाताले दिएको केही सहयोग बाँकी छ र दाताहरूले दिँदै पनि छ हैन। महानगरको पनि एउटा श्रम आधारित कार्यक्रम चाहिँ आउँदैछ, त्यो कार्यविधि बन्दैछ हैन। अब महानगरले कार्यविधि बनाउँदाखेरि रकम दिएर पठाउला हैन, म श्रम गर्ने रकम पठाउला
मानवलाई सजिलो हुने भयो, दादाहरूसँग पैसा लिने, काम गराउने, फेरि दादासँग लिने, सबै सजिलो हुने भयो। त्यसो
होइन। यो दाताहरूसँग सधैँ लिएर त चल्दैन हैन। यो भनेको समयावधि हुन्छ यो दाताहरूसँग। अब दाताहरूले खुसीले हामी सहयोग गर्छौँ भनेपछि तपाईँले नदिनुहोस् भन्ने कुरा भएन। यो दाता भनेको यो चाहिँ केही दिनको लागि मात्र हो, तर चाहिँ यसको चाहिँ के भन्दा यो स्ट्राटेजी प्लानिङ चाहिँ अब यो महानगरले नै ल्याउनुपर्छ। यसको निरन्तरता हैन, पछिसम्म चाहिँ निरन्तर दिने खालको त महानगरले ल्याउनुपर्छ। मैले भने नि अब महानगरले चाहिँ 5 करोड चाहिँ खर्च गरिसकेको छ 64 लाख भनेपछि अब दाताहरूले थोरै दिएछ हैन। अब त महानगरको दाँजोमा त्यो रकम त केही होइन, तैपनि के भन्दाखेरि दाताहरूको पनि एउटा हैन अब यो भित्री इच्छाले दिएको कुरा हामी लिँदैनौँ भन्नु नसक्ने भएर मात्र हामीले ठिक छ सहयोगको हामी चाहिँ सही सदुपयोग गर्छौँ भनेर लिए मात्र हो
महानगरपालिका, काठमाडौँ महानगरपालिका चाहिँ कुन स्तरमा हुनुहुन्छ होइन? जस्तो अब यो कोरोना सङ्क्रमण रोकथामदेखि लिएर सिकाइ बुझाइ होइन, स्थानीय तहको व्यवहारदेखि लिएर तपाईँले यसो मूल्याङ्कन गर्दाखेरि काठमाडौँ महानगरपालिका चाहिँ कुन तह रहेको आकलन गर्छ जस्तो अरू अरू महानगरपालिकाको तुलनामा चाहिँ?
होइन। काठमाडौँ महानगरपालिका राजधानी हो हेर्नुहोस् हैन। अब यो राजधानी भएको कारणले
अलिक गाह्रो छ।
महानगरलाई हेर्ने पनि अलिकति यो चाहिँ एकदमै बलियो स्थानीय सरकार भनेर पनि हेर्छ। र यो चाहिँ के भन्दा अब 77 भनौँ न 78 जिल्लै चाहिँ आउने यो ठाउँ भएको कारणले पनि अलिकति यो भिन्नै प्रकारको छ। हामीले फेरि चाहिँ कसैलाई यहाँ तपाईँहरू नआउनुहोस् भन्न पनि सकिँदैन हैन। यो आफ्नै प्रकार भएको कारणले अब मुख्य कुरा त हामीले अस्ति कार्यपालिकाको बैठकले हामीले दुई चारवटा चाहिँ यो कोभिड-19 नियन्त्रणको लागि निर्णय पनि गरेका छौँ। एउटा चाहिँ के भन्दा नाकामा चाहिँ अब सिल गर्ने कुरा, अब अति आवश्यक चाहियो, अब डाक्टर चाहियो, अब विभिन्न चाहिँ मानवीय स्रोत चाहियो भने कमसेकम चाहिँ के भन्दा त्यो कोरोना नेगेटिभ भएको चाहिँ प्रमाण लिएर आउने हैन, अनि नाकाबाट छिराउने, तैपनि यहाँ चाहिँ 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने र चाहिँ त्यसको रेकर्ड को को चाहिँ भेटिया छ भने त्यो रेकर्ड चाहिँ महानगरपालिकालाई दिनुपर्ने, ताकि चाहिँ त्यसको टेलिफोन नम्बर, ठेगाना सबै खुलाएर महानगरपालिकाले जनाउ दियो भने भोलि चाहिँ त्यस्तै पर्यो भने हामी खोज्न पनि सकिने हिसाबले त्यो पनि हामीले निर्णय गरेका छौँ।
अब लकडाउन पछिको जनजीवन होइन, अब जनजीवन कुरा गर्दा सामाजिक जनजीवन हुन्छ, आर्थिक गतिशीलताको कुरा आउँछ होइन, यी सबै कुरा चाहिँ राम्रोसँग व्यवस्थित गर्न चाहिँ महानगरपालिका कतिको सक्षम छ?
होइन, महानगर सक्षम छ त्यही त भने त्यसलाई चाहिँ अब हेर्नुहोस् बालबालिका, महिला, वृद्ध सबैलाई अब जुन चाहिँ कोरोनाले हामी खत्तमै भयौँ, सकियौँ भनेर निराश छ जीवनमा कोही खुसियाली छैन। अब खुसियालीदेखि लिएर उहाँलाई चाहिँ जीवन बाँच्ने आधार हैन, अब खुसी तुल्याउने आधार त्यो सबै महानगरले व्यवस्थापन गर्नुपर्छ हैन। मैले भने बालकदेखि वृद्धसम्म कार्यक्रमहरू हामीले ल्याउनुपर्छ, त्यसको मनोसामाजिक कार्यक्रमहरू ल्याउनु पर्यो, व्यावसायिकका तालिमको कुराहरू ल्याउनु पर्यो, तिनीहरू खुसी बनाउनेको कुरा ल्याउनु पर्यो, तिनीहरूलाई चाहिँ अब खेल्ने ठाउँको विकास गर्नु पर्यो हैन। त्यस कारण चाहिँ यस्तो कार्यक्रमहरू अब महानगरले फोकस गरेर ल्याउँछ। अहिले जुन चाहिँ यो हैन अहिले सकारात्मक भन्दा नकारात्मकतिर सोच बढेकोलाई सकारात्मकतिर कसरी दोहोऱ्याउने भने ती कार्यक्रमले चाहिँ तिनीहरूलाई दोहोऱ्याउनु पर्यो, ती कार्यक्रमहरू ल्याउनु पर्छ र ल्याउँछ पनि।
शैक्षिक कार्यक्रमको बारेमा के सोच्नु भएको छ? जस्तै अहिलेको अवस्थामा हेर्दाखेरि सम्पूर्ण स्कुलहरू ठप्प छ होइन, काठमाडौँमा सञ्चालित विभिन्न शैक्षिक संस्थाहरू चाहिँ बन्द रहेको यो अवस्था, अब शैक्षिक क्यालेन्डरदेखि लिएर शैक्षिक क्षेत्रमा चाहिँ महानगरपालिकाको योगदान के हुन्छ?
होइन, महानगरपालिकाले चाहिँ के भनेको छ भने अब यो जीवनलाई क्षति हुने काम त गर्नै भएन हैन।
एउटा कोरोना पोजिटिभ भयो भने चाहिँ व्यक्ति, समूह, समाज, नाता, कुन्दो कति समस्या छ भन्ने कुरो त अहिले देखिसकेको छ। अब सम्बन्ध त्यो समस्या नल्याइकन अब चाहिँ एउटा सहज तरिकाले चाहिँ त्यसलाई चाहिँ भनौँ न विसर्जन गर्ने अथवा चाहिँ सबैलाई मान्य हुने खालको एउटा निर्णय गरेर त्यो विधिबाट चाहिँ अब किनभने महानगरको नीति, सरकारको नीति त कसैलाई फेल गराउने भन्ने पनि छैन हैन। कसैको होला म ट्यालेन्ट छु, म चाहिँ अलिकति म पढेर देखाउँछु भन्नेलाई चाहिँ के समस्या होला, तर पनि के भन्दा मैले भने सबैलाई मान्य हुने खालको एउटा निर्णय सायद पक्कै आउँछ होला। त्यो नै अहिलेको चाहिँ सबभन्दा चाहिँ उत्तम उपाय चाहिँ हो।
अब यो महानगरपालिकाको कुरा गर्नु पर्दाखेरि चाहिँ जात्रा पर्वको सहरको रूपमा लिन्छ होइन, यहाँ जात्रा पर्व व्यापक रूपमा छ। अब कोरोनाको सङ्क्रमण सँगसँगै विभिन्न जात्रा पर्व रोकिएको अवस्था, नचलेको अवस्थामा अब आगामी दिनहरूमा लकडाउन खोलिसकेको जात्रा पर्व सुचारू हुन्छ हुँदैन, यसमा के भन्नुहुन्छ?
होइन, जात्रा पर्व त अहिले पनि भइरहेछ। मुख्य हाम्रो होइन संस्कृति संस्कार नै हो होइन। महानगरको चाहिँ नारै छ नि महानगर एउटा सांस्कृतिक सहर भनेर चाहिँ होइन। त्यस कारण चाहिँ यो एउटा सांस्कृतिक सहरको रूपमा हामीले परिणत गर्नु नै पर्छ। यो सांस्कृतिक सम्पदा क्षेत्र रहेको, त्यस कारण अहिले पनि नभएको चाहिँ भइरहेछ। अहिले सीमित व्यक्तिले सञ्चालन भइरहेको छ भने अब त्यो बिस्तारै त्यो त व्यापक त हुँदै जान्छ। तर चाहिँ अब यो कोरोना आयो भन्दैमा हामीले सांस्कृतिक सम्पदा रोक्ने कुरा पनि आउँदैन, रोक्नु पनि हुँदैन। अझ त्यसलाई व्यवस्थित कसरी बनाउने भनेर अगाडि जानुपर्ने अवस्था चाहिँ छ।
जात्रा पर्व चल्छ,
चल्छ, चलाउनु पर्छ।
अब यसो भनिरहँदाखेरि चाहिँ जस्तै अब पछिल्लो समय विभिन्न वडाले आफ्नै खालको कार्यक्रमहरू चाहिँ तर्जुमा ल्याएको छन् होइन, यसमा महानगरपालिकाले समन्वय गरेको छ अथवा मोनिटरिङ गर्नेदेखि लिएर काम गरेको छ कि छैन, र सँगसँगै चाहिँ स्थानीय रूपमा चाहिँ अब भोलिन्टियरहरू खटाउनेदेखि लिएर महानगरपालिकाका वडाहरूले चाहिँ गरिरहेको छ, यसमा महानगरपालिकाको ध्यान गएको छ छैन, के छ?
अहिले जति पनि कार्यक्रमहरू अहिले सञ्चालन भइरहेको छ महानगरको गाइडलाइन अनुसार नै हो, महानगरको गाइडलाइन अनुसार नै हो होइन।
वडाले गरेको सबै काम
महानगर भनेकै एउटा चाहिँ वडा महानगर भनेको छुट्टै त होइन। नीति निर्णय गर्ने थलो चाहिँ कार्यपालिका हो, त्यो महानगरले गर्छ होइन। मेयरको नेतृत्वमा, मेयरको अध्यक्षतामा बसेर वडाहरूमा यसरी परिचालन हुने भनेर चाहिँ नीतिगत निर्णय भइसकेपछि मात्र वडाहरूले कार्यक्रम गर्ने भएको कारणले सबै महानगरको नीति निर्देशन अनुसार नै भइरहेको छ।
सङ्घ र प्रदेश सरकारबाट कस्तो अपेक्षा राखेको छ महानगरपालिकाले?
अब हामी त्यतातिर चाहिँ हेरेकै छैन। अब हामीले चाहिँ स्थानीय सरकारकै तर्फबाट हाम्रो आफ्नै स्रोतबाट जति चाहिँ गर्न सकिन्छ त्यति अहिले अवस्था गर्नुपर्छ भनेर 32 वडा चाहिँ लागिरहेको अवस्था, मेयर उपमेयरदेखि लिएर 32 वडा अध्यक्ष हामी भनौँ न चाहिँ लकडाउनदेखि यो अवस्थासम्म पनि एक दिनै घरमा बस्न पाएको अवस्था छैन होइन। अब हामी यसरी जनताकै माझमा चाहिँ हिँडिरहेछौँ, गइरहेछौँ भनेपछि अब त्यो माथि सरकारले के भन्ला र के होला भन्नेतिर हाम्रो ध्यान छैन। हाम्रो लेभलबाट
सहयोगको आशा त होला।
होइन, सहयोग त के भन्दाखेरि हामीले आश त गरेका छौँ, सहयोगको लागि चाहिँ हामीले अनुरोध पनि गरेका छौँ। अब त्यो आफ्नो ठाउँ होला, तर पनि के भन्दा आफ्नो दायित्व आफ्नो कर्तव्य कसरी निभाउने भनेर हामीले 32 वडा अध्यक्ष र वडा सदस्यहरू लागिरहेको छ। त्यो कारणले पनि चाहिँ जहाँसम्म लाग्छ महानगरपालिकामा अलिकति व्यवस्थित भइरहेको जस्तो मलाई लाग्छ।
अन्त्यमा तपाईँको जिम्मेवारी महानगरपालिकाको दायित्वको सम्बन्धमा यस विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ? अन्त्यमा छोटो मिठो।
होइन, अब मैले चाहिँ महानगरको प्रवक्ताको तर्फबाट भन्दा अब कोही आँतिनु पर्दैन होइन। कोरोनासँग आम्ने सामने गरेर भेटेर कोरोनालाई निर्मूल गरेरै जानुपर्ने अवस्था छ। कोरोनासँग डराएर कोही अब भाग्ने अवस्था पनि छैन, त्यसकारण भाग्नु पनि हुँदैन। अब यसमा चाहिँ के भन्दा अपनाउनु पर्ने विधिहरू होइन, फिजिकल चाहिँ दूरी मेन्टेन गर्ने, अब अहिले सोसियल डिस्टेन्स भन्छ होइन, त्यो मेन्टेन गर्ने। अनि अर्को कुरा चाहिँ अब सुरक्षाको कवचहरू लगाउने होइन। अनि चाहिँ के भन्दा हरेक ठाउँमा जाँदाखेरि नियम नीतिलाई पालना गर्यो भने पक्कै पनि हामी कोरोनासँग विजय प्राप्त गर्न सक्छौँ। अहिले जापानमा लकडाउन छैन, त्यहाँ मृत्युदर धेरै चाहिँ कम छ र त्यहाँ सबै चाहिँ खुल्लाको रूपमा छ, तर त्यहाँ अनुशासित छ, त्यहाँका जनता अनुशासित छ। त्यो कारणले चाहिँ त्यहाँ सङ्क्रमित बढ्न पाइरहेको छैन। त्यस कारण चाहिँ हामी पनि के भन्दाखेरि महानगरभित्र बस्ने चाहिँ सम्पूर्ण नागरिकहरू नीति नियमलाई पालन गरौँ होइन, यो दूरी कायम गरौँ, दूरीलाई चाहिँ जुन मेन्टेन गरौँ, चाहिँ यो नै अहिलेको चाहिँ उत्तम उपाय हो। योतिर चाहिँ म उन्मुख हुन सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।